नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शक, यहाँहरूले काठमाडौँ सहरलाई पछिल्लो समय चिटिक्क परेको देख्न सक्नुहुन्छ, नदी किनारा हरियाली देख्न सक्नुहुनेछ, पुष्पहरूले सजिएको देख्न सक्नुहुनेछ अनि जुनसुकै बेला पनि काठमाडौँका सहरमा सफाइका श्रमिकहरूले कुचो लगाइरहेको पनि देख्नुहुन्छ होला। यसको मतलब काठमाडौँ महानगरपालिका 24 घण्टा सहरलाई सुन्दर बनाउने अभियानमा लागिरहेको छ, सफा बनाउने अभियानमा लागिरहेको छ। अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डहरू यति आकर्षक देखिनु अथवा फोहोर रहित हुनुमा कसरी सकियो, सम्भव कसरी भयो? काठमाडौँ महानगरपालिकाको वातावरण विभागले कसरी आफूलाई सक्रिय बनाइरहेको छ, कसरी क्रियाशील बनाइरहेको छ र जनचाहना अनुरूप सहरलाई सुन्दर बनाइरहेको छ, हामी यही विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख सरिता राई। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
काठमाडौँका हरेक गल्ली, चोक, ठुला सडकहरू महानगरपालिका क्षेत्रभित्रका अहिले निकै आकर्षक देखिरहेका छन्, चिरच्याट्ट परेका छन्, धुलो रहित देखिएको छ, फोहोर रहित देखिएको छ। यो सम्भावना र सम्भव, हिजो सम्भावना छैन भनिरहेको अवस्था पनि थियो, तर पनि महानगरपालिका 24 घन्टा त्यसमा लागिरहेको अवस्था थियो। अहिले यस गऱ्यो भने सम्भव हुन्छ है भन्ने कुरा यहाँहरूले देखाउनु भयो नि, कसरी सम्भव भयो?
अब हामीले कसरी काम गरिरहेका छौँ भनेर भन्दाखेरि हाम्रो वातावरण व्यवस्थापन विभाग भनेको तपाईँको चाहिँ सहरलाई सफा राख्नलाई नै यो चाहिँ विभाग स्थापना भएको हो। अब यसमा मूलतः हामीले चाहिँ अब सफाई कर्मचारी लगायत नै लागेर सम्पूर्णको चाहिँ इफोर्टले गर्दाखेरि यो चाहिँ सम्भव भएको हो। हामीले चाहिँ अब सफाई कर्मचारीहरू प्लस हामीले चाहिँ यो यान्त्रिक प्रविधि अथवा हामीले चाहिँ म्यानुअल प्रविधि दुइटै किसिमबाट चाहिँ सहरलाई सफा गरिरहेका छौँ। र यसमा मुख्य चाहिँ तपाईँको जनशक्ति परिचालन नै हो। जनशक्ति परिचालन चाहिँ मुख्य कुरा हो। अब यसमा हाम्रो चाहिँ संयन्त्र छ एक किसिमको चाहिँ तपाईँको चाहिँ अब सबभन्दा तल चाहिँ सफाइ गर्ने जो फिल्डमै हिँड्ने कर्मचारीहरू हुन्छन्, त्यस पछाडि उनीहरूलाई हेर्ने एउटा नाइके हुन्छ, उनीहरूलाई चाहिँ उनीहरूको काममा डाइरेक्ट चाहिँ त्यहाँ लगाउने नाइकीहरू हुन्छ। त्यस पछाडि सुपरभाइज गर्ने हुन्छ, अनि त्यस पछाडि जोनल सुपरभाइज हुन्छ। त्यस पछाडि हाम्रो चाहिँ कार्यान्वयन शाखा, हाम्रो सफाइ अनुगमन शाखा छ, त्यसले पनि हेर्छ, अनुगमन गर्छ। अनि त्यस पछाडि विभाग छ। यो विभिन्न संयन्त्रहरू लेयर बाई लेयर छ हाम्रो चाहिँ त्यो हेर्ने चाहिँ त्यसरी काम गर्ने चाहिँ। अनि त्यस पछाडि हामीले चाहिँ काम गर्दाखेरि हामी सातै दिन हप्तामा र 24 घन्टा, यहाँले भन्नुभयो जस्तै 24 घन्टा पनि हामी खटिरहेका छौँ। बिहान सबेरै 4 बजीदेखि उठेर चाहिँ हाम्रो सफाइ कर्मचारीहरू चाहिँ फिल्डमा खटिएर उहाँहरू काम गर्नुहुन्छ। र यसमा चाहिँ हामीले चाहिँ ग्रुप ग्रुप बनाइदिएका छौँ, सेक्टर वाइज ग्रुप ग्रुप बनाइदिएका छौँ सफाइ कर्मचारीहरूलाई। र उनीहरूलाई हरेकलाई हेर्ने चाहिँ एउटा नाइके हुन्छ, त्यसमा फेरि सुपरभाइज हुन्छ बिचमा, त्यसमा चाहिँ फेरि जोनल सुपरभाइजर, हाम्रो दुईजना छन् सुपरभाइजर, अनि उनीहरूले हेर्छन्। अनि उनीहरूको काम हेर्न फेरि हाम्रो चाहिँ के अरे सफाइ अनुगमन शाखा छ, त्यस पछाडि विभाग आफै छ। म आफै पनि फिल्डमा पुगिरहेको हुन्छु, कसरी गरेको छ।
कहाँ कहाँ सफा भयो, कहाँ कहाँ बाँकी छ, कहाँ कहाँ भइरहेको छ?
हजुर, कहाँ कहाँ कम्प्लेन छ, पब्लिकको कम्प्लेन हामीले हेर्ने हाम्रा कर्मचारीले मात्रै नभएर हाम्रो चाहिँ अहिले जो चाहिँ निजी सङ्घ संस्थाहरू पनि काम गरिरहेका छन् उनीहरूको काम पनि हामी सुपरभाइज गर्छौँ। जहाँ चाहिँ कम्प्लेन छ, जहाँ चाहिँ तपाईँको चाहिँ फोहोर थुप्रिएको छ, जहाँ चाहिँ अलिकति के अरे पब्लिकको कम्प्लेन छ, ती ठाउँहरूमा हामी त्यो क्षेत्र हेर्ने चाहिँ निजी क्षेत्र अथवा हामीले गर्ने छ भने हामीले गर्ने कामहरू गर्छौँ। यसमा चाहिँ हामीले चाहिँ ग्रुप विभाजन गरेका छौँ।
यसको मतलब काठमाडौँ महानगरपालिकाले आफू मातहत रहेका कर्मचारी मार्फत गर्ने सफाइको एउटा पाटो रह्यो, यसलाई नियमित अनुगमन गर्छ र महानगरपालिकासँगको सहकार्यमा निजी क्षेत्रले जहाँ जहाँ फोहोर सङ्कलन गर्नुहुन्छ त्यस क्षेत्रको सफाइमा संलग्न हुन्छ, उहाँहरूको पनि निगरानी महानगरको वातावरण विभागले गर्छ।
हजुर, हामी त्यो अनुगमन गर्छौँ र त्यो क्षेत्रमा चाहिँ ती क्षेत्रमा जो संलग्न छन् उनीहरूलाई तत्काल त्यो ठाउँको चाहिँ सम्बोधन गर्नु, त्यहाँको समस्यालाई चाहिँ त्यो तुरुन्त समाधान गर्नु। त्यो बाहेक पनि हाम्रो चाहिँ मोबाइल टोली चाहिँ घुमिरहेको हुन्छ। अहिले हामी रातिको समयमा पनि हामी फोहोर सङ्कलन गर्छौँ, रात्रिको समयमा, दिउँसोको समयमा पनि गर्छौँ। हामीले चाहिँ अब विभिन्न सेक्टरहरू विभाजन गरेर चाहिँ तपाईँको चाहिँ ती ती ठाउँमा चाहिँ कामदारहरू खटाएर अनि उनीहरूलाई हेरेर उनीहरूले एकदम अहिले तपाईँको चाहिँ त्यहाँ सफा गर्नु भने तपाईँको घर सफा गरे जस्तो गरेर पुरै त्यहाँ तपाईँ फिल्डमा जानुभयो भने एकदम डिटेलमा सफा गरेको देख्नुहुन्छ क्या।
जस्तै पहिला पहिला महानगरपालिकाले साधारण कुचोले मात्रै सफा गरेको देखिन्थ्यो भने अहिले चाहिँ प्लास्टिकको प्रविधियुक्त चिजले नै घरमा सफा गरेको, घरको आँगन सफा गरेको जस्तो उहाँहरूले सडक सफा गरिरहनु भएको छ।
हजुर हजुर हो हो हजुर। तपाईँले के अरे त्यसबाहेक पनि हामी चाहिँ त्यसरी धुलो उठाउँछौँ। हाम्रो कामदारहरूले चाहिँ एकाएक गरेर तपाईँको चाहिँ मसिनो ढङ्गले चाहिँ काम गर्नुहुन्छ। त्यहाँ तपाईँ खोला किनारतिर हेर्न जानु, आफ्नो आँगन सफा गरे जस्तो गरेर चाहिँ सफा गर्छ। अब त्यो चाहिँ हाम्रो विभिन्न सेक्टरमा छ क्या, तपाईँको चाहिँ खोला किनारदेखि लिएर तपाईँ सार्वजनिक स्थलहरू, तपाईँको वडामा पनि छ एउटा, फेरि छुट्टै काम गर्ने वडामा पनि छ, वडा वडामा पनि छन् नि त हाम्रो त सफाइ कर्मचारी। त्यो बाहेक पनि हामीले चाहिँ ग्रुप विभाजन गरेका छौँ। 20-20 जनाको चाहिँ तपाईँको 20वटा चाहिँ तपाईँको चाहिँ ग्रुपहरू छन्। ती ग्रुपहरूले हामीले
भनेपछि 20 जनाको ग्रुपमा 20वटा समूहले काठमाडौँ महानगरपालिकालाई दैनिक
हजुर विभिन्न क्षेत्रमा अघिल्लो दिन उनीहरूलाई स्थान तोकिन्छ, आज यो ग्रुपले यो ठाउँमा गर्ने, अर्कोले त्यहाँ गर्ने भन्ने त्यो किसिमले परिचालन हुन्छ। यो चाहिँ हामीले अहिले चाहिँ मेन सडकहरू भइहाल्यो, तपाईँको मुख्य सडकहरू जुन सवारी सडक भन्छौँ, VIP सडक भन्छौँ, तिनीहरूमा पनि हाम्रा कर्मचारीहरू हामी आफैले गर्छौँ, जहाँसुकैको होस्, त्यो निजी क्षेत्र संलग्न होस् अथवा जोसुकै, ती मुख्य सडकहरूमा चाहिँ हामी आफैले सफा गर्छौँ।
महानगर आफैले गर्छ,
महानगर आफैले तपाईँको त्यसमा चाहिँ ब्रुमरले पनि सफा गर्छौँ, तपाईँको चाहिँ हाम्रो सफाइ कर्मचारीले म्यानुअली कुच्चो झाडु लगाएर पनि गर्छौँ। त्यसरी चाहिँ हामी गरिरहेको छौँ। र त्यसको अलावा चाहिँ अब यो धुलोको सिजनमा अहिले त पानी परिरहेको छ, धुलोको सिजनमा तपाईँ सडक पखाल्नेसम्म कामहरू हाम्रो चाहिँ स्रोत साधनले सम्भव भएसम्म हामी चाहिँ फुटपाथहरू, सडकहरू कमसेकम बढार्ने, पानीले पनि पखाल्नेसम्म गर्छौँ।
पानीले पनि पखाल्नुहुन्छ।
अब यो सबै गरेको भने हजुर
जस्तै म यहीँ रोकेँ, जस्तै यहाँ ब्रुमरको कुराकानी गरेर कहिलेकाहीँ गुनासो आउँछ कि नागरिकहरूको, ब्रुमरको प्रयोग कुन ठाउँमा गर्ने भन्ने होला।
हजुर
हुन त हिजो महानगरपालिकाले ब्रुमर किनिरहँदाखेरि मुख्य सडकहरूलाई सफा गर्नका लागि भन्ने एउटा सोचले ल्यायो होला, त्यसपछि भित्री गल्लीहरू पाले पालो गर्ने भन्ने हिसाबले ल्यायो होला। कहिलेकाहीँ नागरिकहरूले गुनासो गर्नुहुन्छ, यतातिर केयुकेएलले ढल खनिरहेको हुन्छ अथवा चाहिँ पाइप बिछ्याइरहनको लागि गरेको हुन्छ, अर्कोतिर विद्युत प्राधिकरणले अन्डरग्राउन्डको लागि खनिरहेको हुन्छ, सडक धुलामी जस्तो देखिन्छ, यद्यपि त्यो माटै माटो भइरहेको ठाउँमा नै ब्रुमर कुदेको देखिन्छ भनेर गुनासो गर्छन्। त्यो ठाउँमा ब्रुमर लाउनु उपयुक्त हो कि होइन?
तपाईँको हामीलाई सबभन्दा चुनौती नै यही हो कि हामी सरसफाइ गर्ने चाहिँ हामी विभागलाई चाहिँ यो अन्तर्निकाय समन्वयको कमीले उनीहरूले चाहिँ अब खनिदिइराख्छन् होइन। अब त्यो धुलो पन्छ्याउने तपाईँले भने जस्तो ब्रुमर लाउन चाहिँ सम्भव हुँदैन, त्यो ड्राई मात्रै हो ब्रुमरले उठाउने भनेको, हामी जेटले पखाल्छौँ। त्यसरी चाहिँ जस्तो अस्ति केयुकेएलको पानी चाहिँ तपाईँको ओभरफ्लो भएर त्यहाँनिर पुरै तपाईँको बाढी आउने अवस्था आयो, त्यहाँ चाहिँ धुलो माटो निस्कियो होइन। त्यहाँ चाहिँ हाम्रो बबरमहलमा वन कार्यालयहरू हामीले चाहिँ अब त्यो जेट लगेर जेटले पखालेर पनि र हाम्रा चाहिँ सरसफाइ कर्मचारीहरू गएर पनि उठाए, त्यसरी पनि गर्छौँ। यहाँले भनेपछि अब त्यो धुलो के अरे हिलो भएको ठाउँमा ब्रुमर जाने होइन, ब्रुमर भनेको चाहिँ तपाईँको ड्राई धुलोहरूलाई मात्रै उठाउने हो उहाँले भने जस्तो।
कहिलेकाहीँ चाहिँ त्यस्तो देखिन्छ भन्ने चाहिँ गुनासो छ।
त्यो अब यदा कदा भयो होला, त्यो बाटो भएर हिँड्दाखेरि पनि तपाईँको त्यसले गर्ने भनेको चाहिँ तपाईँको ड्राई धुलो नै हो। र अर्को पखाल्नेको कुरा गरे होला होइन, पखाल्ने पनि छ हाम्रो चाहिँ पुरै सडक पखाल्ने दुईतिरबाट चाहिँ यसरी जाने पनि छ ब्रुमर।
त्यो चाहिँ अब महानगरपालिका आफै हिजो स्थापना गर्दाखेरि सफाई अड्डाका रूपमै महानगरपालिकाको स्थापना भएको इतिहास हेर्न सकिन्छ। सफाई अड्डा काठमाडौँ महानगरपालिकाका रूपमा अहिले सशक्त महानगरपालिकामा छ, त्यसभित्र पनि वातावरण व्यवस्थापन विभागले सरसफाइलाई महत्त्वपूर्ण रूपले हेरेको छ। महानगरपालिकाले हेर्ने दृष्टिकोण काठमाडौँ सहर सुन्दर भएको भएन, सरसफाइ भएको भएन, यदि काठमाडौँ सहरका गल्ली चोक ठुला सडक सफा भयो भने ए महानगरपालिकाले काम गर्यो है भन्ने देखिन्छ। महानगरपालिकाले कता कता फोहोरसँग पनि जोडिएको कारणले महानगरको काम भनेको त्यही सरसफाइ हो भन्ने खालको पनि एउटा मानिसलाई छ नि। यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
यो मुख्य काम भनेको तपाईँको सहर कस्तो भन्ने कुरा चाहिँ सरसफाइ कस्तो छ भन्ने कुराहरूले पनि डिटर्मिन गर्छ कि। त्यो भएर चाहिँ अब मुख्य काम यहाँले भन्नुभयो जस्तो अब पहिले सफाइ अड्डाको रूपमा यो चाहिँ स्थापना नै यसको सफाइ अड्डाको रूपमा भयो र अहिले पनि यसको मेजर फङ्सन भनेको तपाईँको सहरलाई सफा राख्ने नै हो। पब्लिकलाई तपाईँको इम्प्रेसन दिने भनेको सहर कति सफा छ, सहर सफा राख्न सकियो कि सकिएन भन्ने कुरा नै मुख्य हो। त्यसैले पनि यो चाहिँ पहिलो प्राथमिकतामा तपाईँको काठमाडौँ महानगरपालिकाको प्राइमरी जबभित्र चाहिँ फोहोर के अरे सहरलाई सफा राख्ने काम पर्छ र हामीले चाहिँ फोहोर व्यवस्थापन, फोहोर सङ्कलन यी कुराहरू पर्छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब तपाईँको चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। यसमा हाम्रो जनशक्ति पनि परिचालन
कति जति परिचालन हुन्छन् दैनिक महानगरपालिका निजी क्षेत्र होइन गरेर महानगरपालिकाको वातावरण व्यवस्थापन विभागको नियन्त्रणमा भएका सफाई कर्मचारी मजदुरहरू कति छन्?
अब हाम्रो मात्रै भन्नुपर्दा काठमाडौँ महानगरपालिकाको सफाइ कर्मचारीहरू मात्रै भनेर भन्नुपर्दाखेरि तपाईँको हजारको हाराहारीमा छन् आजका दिनमा। तपाईँको चाहिँ यो अब हाम्रो स्थायी संयन्त्र भनेको चाहिँ अब यो जम्मा 500को हाराहारीमा मात्रै छन् हाम्रा सफाई कर्मचारी। हामीले चाहिँ अब सेवा प्रदायक मार्फत लिएका छौँ 300 जना, अनि आवश्यकताको आधारमा हामी श्रम ब्याङ्क मार्फत पनि लिन्छौँ। यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको कुरा गर्दा मात्रै कुरा गर्दा अब यसमा हामीले चाहिँ तपाईँको खोला सफा गर्ने, खोला किनारा सफा गर्ने भनेर हामीले छुट्टा छुट्टै जनशक्तिहरू पटकै रूपमा हामी लिएर पनि हायर गरेर पनि सरसफाइहरू गर्छौँ।
जस हरेक दिन 1500 करिब करिबको जनसङ्ख्यामा महानगरपालिकाको मात्रै।
यो तपाईँको महानगरपालिकाको मात्रै तपाईँको चाहिँ सम्पूर्ण सफाइमा अब यो त फिल्डमा खटिने कुरा भयो। अब यसमा अरू चाहिँ तपाईँको चाहिँ फोहोर सङ्कलन गर्ने, तपाईँको चाहिँ ढुवानी गर्ने, त्यहाँ चाहिँ व्यवस्थापन गर्ने कार्यहरूमा पनि जनशक्तिहरू चाहिँ संलग्न हुन्छन्। त्यसमा हाम्रो करिब 1200को हाराहारीमा छन्।
यहाँले भन्नु न, जस्तै अब महानगरपालिकाले आफ्नो मातहतका भयो, महानगरपालिकाको सहकार्यमा निजी क्षेत्रले पनि सरसफाइमा संलग्न भएको छ, दुइटैलाई एकै ठाउँमा भन्ने हो भने अनुमानित कति जनशक्ति अहिलेको यो सुन्दर देखाउने काममा त महानगरपालिकासँग साझेदारी गरिनुभएका अरू निजी क्षेत्रको पनि त्यत्तिकै भूमिका होला।
हो,
करिब करिब कति मानिसले चाहिँ अहिले सडकमा यो सरसफाइमा संलग्न छन्?
तपाईँको अब निजी क्षेत्रतर्फ भन्नुपर्दाखेरि तपाईँको अब काठमाडौँ महानगर क्षेत्रभित्र हामीले अहिलेसम्म भनेको तपाईँको अनौपचारिक रूपमा काम गरिराख्नु भएको छ। उहाँहरूलाई एउटा चाहिँ औपचारिक फ्रेमवर्कभित्र ल्याउने एउटा प्रक्रिया अगाडि बढिसकेको छ। आजका दिनसम्म चाहिँ अब निजी क्षेत्रतर्फ काम गर्ने भनेको तपाईँको 2000को चाहिँ सङ्ख्यामा चाहिँ हाम्रा श्रमिकहरू छन् भनेर
2000 निजी क्षेत्रसँग छन्, करिब करिब 1500 महानगरपालिका मातहतमा छन्, करिब करिब 3500 जना सफाई कर्मचारी काठमाडौँ महानगरपालिकामा खटिएका छन्।
खटेका छन् दैनिक रूपमा।
त्यसकारण यो आजको सुन्दर काठमाडौँ देखिन सफल भयो भनेर बुझ्नु पऱ्यो। त्यसमा
हजुर, हो। अब यसमा मुख्य कुरो चाहिँ के हो भनेदेखि तपाईँको मोनिटरिङको कुरा हो कि विभागले चाहिँ डाइरेक्ट मोनिटरिङ डेली चाहिँ अब यसलाई चाहिँ सक्रिय रूपमा चाहिँ बनाएको छ। अब यसमा तपाईँको निजी क्षेत्रको मोनिटरिङ पनि हामीले गर्नुपर्छ। उहाँहरू आजका दिनमा चाहिँ उहाँहरू चाहिँ आफै सक्रिय पनि हुन थाल्नु भएको छ। हामीले चाहिँ एउटा अब काठमाडौँ महानगरपालिकालाई नै विभिन्न क्लस्टरमा डिभाइड गरेर 7वटा क्षेत्रमा विभाजन गरेर हामीले चाहिँ त्यसरी फोहोर व्यवस्थापन गर्ने प्रक्रिया एउटा अगाडि बढाएको छ होइन। अब त्यो अन्तर्गत हामीले चाहिँ कति सफाई कर्मचारी हुनुपर्छ, कति चाहिँ हामीसँग उपकरणहरू हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा निजी क्षेत्रहरूलाई पनि हामीले चाहिँ त्यसरी चाहिँ फ्रेमवर्कमा ल्याउने चाहिँ तयारीमा छौँ होइन। अब यसले गर्दाखेरि चाहिँ एक्ज्याक्ट डाटा चाहिँ त्यस पछाडि आउँछ। अब अहिले चाहिँ करिब करिब यहाँले भनेको चाहिँ
महानगरपालिकाले पछिल्लो समय यहाँहरू यति सक्रिय हुनुभएको छ, जनताको मन जित्न पनि महानगरपालिका अहिलेको अवस्थामा नै सफल भएको छ। महानगरपालिकाले सहरलाई सुन्दर बनाउने अभियानमा, धुलोरहित काठमाडौँ बनाउने अभियानमा भ्रमर मार्फत हो, जनशक्ति मार्फत हो, एकदमै राम्रो मान्छेले चाहिँ अहिले महानगरपालिकाले यहाँहरूले काम गरेको मन पराइरहनु भएको छ। कुनै पनि सहरको सभ्यता हेर्ने हो भने अन्तर्राष्ट्रियदेखि हाम्रो राष्ट्रियसम्म पनि त्यो सहर कति सभ्य छ अथवा सहरको मौलिकतालाई त्यो सहरमा बग्ने नदीका कारणले सहरको अस्तित्व अथवा चाहिँ मूल्याङ्कन गरिन्छ भनेर सुनिन्छ। अब काठमाडौँ महानगरपालिका उपत्यकै भनौँ, काठमाडौँ महानगरपालिका मात्रै नभनौँ, महानगरपालिका क्षेत्रभित्र त तिनवटा नदी प्रमुख रूपमा गइरहेका छन्। सरसफाइ अभियान हामीले सयौँ हप्ता हिजो बागमती विष्णुमती सरसफाइ अभियान पनि गऱ्यौँ। तर आजका दिनमा हेर्ने हो भने पनि नदी सभ्यता र संस्कृति हेर्ने हो भने फेरि हामी एकैछिन त्यो नदीको छेउमा बस्ने भने बस्न नसक्ने अवस्था छ। यहाँहरू सहरलाई सुन्दर बनाउने अभियानमा कथम कदाचित कुनै विदेशी नागरिक छुस्स हाम्रो नदीको किनारामा गयो भने यसले के बताउला? सुन्दर यतातिर गरिरहनु भएको छ, एकातिर नदी सभ्यताले गर्दाखेरि नदी नै पहिचान भन्छन् नि।
हो, यहाँले भन्नुभएको सही कुरा हो। यो दुःखलाग्दो पक्ष हो। यो चाहिँ हाम्रा नदीहरू काठमाडौँ महानगर क्षेत्रभित्र भएर बग्ने नदीहरूको अवस्था भनेको भयावह छ अहिले पनि। यो हाम्रो चुनौतीको विषय पनि हो, हामीले यसलाई कसरी सफा राख्ने भन्ने कुरा। अब यसमा काठमाडौँ महानगरपालिकाले आफ्नो प्रयासहरू जारी राखेको छ। यद्यपि अब यसमा चाहिँ विभिन्न निकायगत समन्वयहरू पनि आवश्यक पर्छ र यसमा चाहिँ तपाईँको चाहिँ अब काठमाडौँ महानगर भनेको तपाईँको 85 स्क्वायर किलोमिटरभित्र क्षेत्रभित्र पर्छ। यसका उद्गमहरू भनेको तपाईँको चाहिँ सबै काठमाडौँ बाहिर छ र यसको चाहिँ तपाईँको चाहिँ आउटलेट भनेको नि काठमाडौँ महानगरभन्दा बाहिर छ। यो भित्र हामीले गर्न सक्ने प्रयासहरू भनेको चाहिँ अब गरिरहेका छौँ। ती प्रयासहरू पनि यद्यपि तपाईँको चाहिँ पर्याप्त छन् जस्तो अहिले भनेको हामीले भनेको अब सरसफाइ, नदी सरसफाइ भनेको फालेका नदीहरू के अरे नदीभित्र फालेका फोहोरहरू निकाल्ने।
के के छन् अहिले गरेका बागमतीलाई गर्नलाई?
अब त्यसको लागि हामीले अब प्रिभेन्टिभ मेजरहरू पनि अप्नाइरहेका छौँ। त्यो भनेको के त भनेर फाल्न नदिने कामहरू, अब ढल त्यसमा मिसाउनु नहुने हो मुख्य कुरो होइन। मान्छेले अब हामीले तपाईँको विभागको मात्रै कुरा गर्नुपर्दाखेरि हामी चाहिँ निगरानी गर्ने, अनुगमन गर्ने। अब चाहिँ तपाईँको खोलामा फोहोर फाल्ने कार्यलाई चाहिँ दण्डित गर्ने, निरुत्साहित गर्ने, हामी दण्ड जरिवानाको माध्यमले होस्, हामी अनुगमनको माध्यमबाट तपाईँको चाहिँ सकेसम्म चाहिँ सक्दो जरिवाना गरेर मान्छेलाई निरुत्साहित गर्ने।
निरुत्साहित गर्नु पर्यो।
त्यसले चाहिँ तपाईँको चाहिँ के दिन्छ त यता डेमोन्स्ट्रेटिभ इफेक्ट अरूलाई पनि दिन्छ नि त। यहाँ चाहिँ फाल्यो भनेदेखि चाहिँ
यति मिहिनेत गर्नुभएको छ तपाईँहरूले, अनुगमन गर्नुभएको छ, निरुत्साहित गर्नुभएको छ, बिचरा सफाइमा काम गर्ने श्रमिकहरूलाई त्यही ढल भएको नदीभित्र लगेर सफाइ गरिरहनु भएको छ होइन, निरन्तर अहिले पनि निरन्तर गरिरहनु भएको छ। तथापि नागरिकहरू फेरि तिनीहरू फोहोर फाल्नुहुन्छ।
अब यो कुरा नि धेरै कुरोसँग जोडिन्छ अब हिन्टजी। जस्तो अब काठमाडौँ महानगर भनेको तपाईँको उपत्यका नै भनौँ न, एउटा सानो ठाउँ हो के। तपाईँको चाहिँ यहाँ जनसङ्ख्याको चाप हेर्नुहुन्छ भने तपाईँको यसले थेग्न नसक्ने किसिमको छ। तपाईँको चाहिँ 76 जिल्ला 77 जिल्लाको बासिन्दाहरूको बसोबासको थलो यो, त्योभन्दा बाहिरको मान्छेको पनि छ। अब यसले गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ पूर्वाधारहरूले पनि तपाईँको थेग्न सक्दैन। अब के हुन्छ त भन्दा यहाँको चाहिँ सरसफाइमा सिधै त्यसको चाहिँ असर, डाइरेक्ट असर चाहिँ सरसफाइमा असर पर्छ। तपाईँ चाहे नदीको कुरा गरौँ, चाहे सडकको कुरा गरौँ होइन, मान्छेले फोहोर उत्पादन गर्ने, तपाईँको चाहिँ अब ढल बग्ने कुराहरू त मान्छेको चाहिँ क्यापासिटी, यो जुन पूर्वाधारहरूको जुन क्यापासिटी छ नि त्यसले थेग्न नसक्ने गरिकन चाहिँ तपाईँको चाहिँ अहिले जनसङ्ख्याहरू पनि बढेको छ, मान्छेका चाहिँ आर्थिक गतिविधिहरू बढेका छन्, त्यसले पनि तपाईँको चाहिँ यी कुराहरूलाई चाहिँ असर पार्छ कि। अनि त्यसले गर्दाखेरि अब यो कलकल बगेको चाहिँ पानीको कल्पना त हामी गर्छौँ नि, तर कसरी त भन्ने कुराहरू अब विभिन्न कुराहरू छन्। अब यसमा
35-40 वर्ष अगाडि कलकल बग्ने धोबी खोला, बागमती, विष्णुमती होइन, आजको अवस्था हेऱ्यो नि त कल्पना मात्रै भयो, देख्ने मान्छेले कथा भन्ने भयो।
हजुर ती जति कल्पना थिए भन्ने कुरा एकादेशका कथा अब यो चाहिँ हुन्छ कि भनेर हामी चाहिँ सपना चाहिँ देख्न चाहिँ देखिन्छ होइन। अब हामी चाहिँ एउटा सानो प्रयास चाहिँ गरिरहेछौँ, यद्यपि यो प्रयास तपाईँको चाहिँ अब ऊ नहोला होइन, तपाईँको पर्याप्त नहोला। अब यसमा चाहिँ मेकनाइज प्रविधिबाटै गर्नु पर्ला, तपाईँको चाहिँ यान्त्रिक प्रविधिबाट खोला सरसफाइ गर्ने। अब यसमा तपाईँको नीति नियम पनि स्ट्रिक्ट बनाउनुपर्छ होइन। मान्छेलाई चाहिँ त्यो खोलामा ढल मिसाउने कामहरू नगर्ने काम मात्रै गर्यो भने पनि तपाईँको चाहिँ धेरै नदी सफा हुन्छ। अनि अर्को कुरा पानी अब यो उसको बेलामा तपाईँको हिउँदको बेलामा त ढल मात्रै बग्छ खोलामा भन्दा पनि हुन्छ, तपाईँको दुर्गन्ध फैलिन्छ त्यस्तै गरिकन। अब यसलाई कुनै प्रविधि मार्फत चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई सङ्लो बनाउन सकिन्छ कि त्यतातर्फ पनि अब सोच्न पर्ने हुन्छ।
अब महानगरपालिकाको पेरिफेरी हेर्ने हो भने महानगरपालिका एक्लोको प्रयास यहाँले भनिसक्नु भएको छ होइन।
अब तपाईँ
अब बागद्वारबाट बागमती बग्छ, गोकर्णेश्वर नगरपालिका यतातिर पर्छ, यता बुढानीलकण्ठ नगरपालिकासँग जोडिएको पनि त्यही काठमाडौँ महानगरपालिकामा आएर जोडिन्छ होइन। टोखाबाट आउने, टोखा नगरपालिकाबाट एउटा मूल स्रोत भनौँ मुहानहरूबाट आउने सबै त्यहीँबाट जोडिन्छ। त्यसकारण पनि असहज भयो अथवा समन्वय अभाव भएका कारणले पनि यो भयो, महानगरपालिकाले दोष खेप्नु पर्यो भनेर यदि बुझ्यो भने के हुन्छ?
त्यो पनि हो सम्भव, त्यो मेन त त्यही नै हो नि। अब तपाईँको चाहिँ सबैले चाहिँ तपाईँको खोलामा ढल मिसाउने कामहरू सबैले सफा गर्ने कुराहरूलाई चाहिँ सबैले चाहिँ प्राथमिकतामा राख्नु पर्यो। खोलामा ढल मिसाउने जुन चाहिँ छ नि त्यसलाई चाहिँ निरुत्साहित गर्नु पर्यो। तपाईँको चाहिँ
महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले ब्लक गर्ने, तर माथिबाट आउने मुहानबाट आउँदाखेरि चाहिँ फेरि ढल बगेर आउने।
अब तपाईँको चाहिँ अब यहाँ विभिन्न निकायहरू छन् यसमा काम गर्ने, जस्तो अब तपाईँको बागमती सभ्यता छ होइन, उसले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू बनाउने भनेको छ। अब त्यस्ता किसिमका ट्रिटमेन्ट प्लान्टहरू चाहिँ ठाउँ ठाउँमा स्थापना गरेर ट्रिटेड वाटर मात्रै खोलामा फाल्नु पऱ्यो क्या। अनि त्यो चाहिँ तपाईँको मुख्य कुरो चाहिँ तपाईँको मुहानमा नै त्यसको चाहिँ जुन चाहिँ त्यो स्रोत छ नि, स्रोतमा नै त्यसको चाहिँ बन्द गर्नुपर्छ। जुन चाहिँ तपाईँको फोहोरको स्रोत हो नि त तपाईँको चाहिँ नदीलाई चाहिँ प्रदूषित गर्ने। अब हामीले गर्ने प्रयास भनेको तपाईँको चाहिँ फोहोर फाल्न नदिने। अब ढल हेर्ने निकाय अर्कै छ नि त तपाईँको होइन। यसमा निकायगत समन्वय चाहिँ एकदम जरुरी हो क्या। अब हामीले भनेको चाहिँ तपाईँको चाहिँ फालेका फोहोरहरू टिप्ने र त्यसलाई चाहिँ अब प्रिभेन्टिभ मेजरहरू तपाईँको अपनाउने के त भन्दा जनचेतना फैलाउने वरिपरिका बासिन्दाहरूसँग, त्यहाँ चाहिँ अब तपाईँको चाहिँ समुदायहरूसँग मिलेर सरसफाइ कार्यक्रमहरू गर्ने, आफूले पनि गर्ने, यी कामहरू त हामी गरिराखेका छौँ।
तर दशौँ वर्ष भयो न, हामीले चाहिँ सयौँ हप्ता हजारौँ हप्ता भन्दै ठुलो अभियानै गऱ्यौँ सरसफाइका लागि, तर फेरि हामीले काठमाडौँ बस्ने नागरिकहरू सचेतनाका लागि सबै शिक्षित हुनुहुन्छ, तथापि फेरि मध्यरातमा लगेर बागमती विष्णुमती लगायतका किनारमा फोहोर फाल्नुहुन्छ।
हो, यही त हो दुःखको कुरा, यही हो।
यसलाई के कसरी बुझ्ने क्या?
यो दुःखको कुरा मान्छेको चाहिँ अब यो तपाईँको चाहिँ बिहेभियरको कुरा हो यो चाहिँ। अब मान्छेको बिहेभियरलाई कसरी चेन्ज गर्ने त, यो मेरो हो भन्ने कुरा त सबैले अपनत्व फिल गर्नु पऱ्यो नि त। यो
निदाएको मान्छेलाई उठाउन सकियो, निदाएको भान गर्नेलाई उठाउन सकिएन।
हो हो सकिएन, के भन्नु, त्यही अवस्था हो अहिले, अवस्था त्यही हो।
अहिले बागमती विष्णुमती त्यही अवस्था रह्यो भन्ने बुझौँ।
अब यहाँहरू अहिले वातावरण व्यवस्थापन विभागको प्रमुखको हैसियतले काम गरिरहँदाखेरि, जिम्मेवारी लिइरहँदाखेरि बिहान 4 बजेदेखि यहाँहरू काठमाडौँलाई सुन्दर बनाउने, अरू सुतिरहेको बेला यहाँहरू काठमाडौँलाई सफा पार्न हिँडिसक्नु भएको हुनुहुन्छ 4 बजेदेखि, होइन? नागरिकहरू सुतिरहेको अवस्थामा सहरलाई सुन्दर बनाउनुहुन्छ।
उनीहरू उठ्दा त हामीले सफा गरिसक्नुपर्छ।
यहाँहरू बिहान 4 बजेदेखि नागरिकहरू बिहान उठ्दाखेरि सहर सफा दिनुहुन्छ। फेरि के देखिन्छ, 7 बजे 8 बजे जब पसलहरू खुल्न थाल्छन्, मान्छेको चहलपहल सुरु हुन्छ, यहाँले त्यो बिहान सबैले उठेर सफा गरेको ठाउँहरू पसल घरबाट निस्केकोहरू फेरि सडकमा आउँछ। त्यही हो।
सही हो, सही हो। यसलाई हामीले अहिले यसको लागि पनि हामी काम गर्दैछौँ। हामीले अब सार्वजनिक सूचनाहरू जारी गरेका छौँ, यति जरिवाना हुन्छ, यदि तपाईँहरूले चाहिँ यो गर्नुभयो भनेदेखि हामीले सफा गरेको ठाउँमा आएर फेरि फोहोर फाल्नुभयो भने तपाईँहरूलाई जरिवाना गर्छौँ भनेर हामीले सार्वजनिक सूचनाबाट आह्वान पनि गरेका छौँ। र त्यसको साथै हामीले चाहिँ अब भित्री सहरहरूमा चाहिँ हामीले के गरेका छौँ भने दिउँसोमा पनि फेरि जसले चाहिँ अब पसल खोलेर चाहिँ त्यसरी फोहोर निकाल्छ नि उनीहरूलाई टार्गेट गरेर फेरि त्यहाँ चाहिँ गाडी एक राउन्ड घुमाइदिने, अब तपाईँको चाहिँ त्यो पनि सुरु गरेका छौँ। अब यो गर्दाखेरि तपाईँको के हुन्छ भनेदेखि फेरि यतातिर ट्राफिकलाई चाहिँ समस्या पर्छ क्या दिउँसोको समयमा काम गर्दाखेरि। यद्यपि हामीले सुरु गरेका छौँ त्यसरी चाहिँ अब बिहानमा चाहिँ पसल खोलेर निकाल्नेहरूको चाहिँ अब अलिकति घना बस्तीहरूमा चाहिँ त्यो हामीले सुरुवात गरेका छौँ होइन। अब एक त तपाईँको चाहिँ फोहोर फाल्न, फोहोर सङ्कलन गर्न आउने समयमा चाहिँ तपाईँहरू फोहोर निकाल्नुहोस् भनेर हामीले आह्वानै गर्ने हो पहिले त होइन। अब दिउँसोको समयमा तपाईँको फोहोर सङ्कलनको लागि अलिकति उपयुक्त हुँदैन भनेर यता ट्राफिक चाहिँ डिस्टर्बेन्स हुने भएको भएर अलिकति त्यो सम्भव हुँदै अलि अप्ठ्यारो पर्ला होइन। गर्न त हामीले सुरुवात त गरेका छौँ।
त्यो गर्न सकेला नि त। जस्तै यहाँले एउटा पहल गरिरहनु भएको छ होइन, विकसित देशहरूमा हेर्ने हो भने पनि यहाँले एउटा नोटिसै जारी गरिरहँदाखेरि राति पसल बन्द गर्नुभन्दा अगाडि आफ्ना घर पसल सफा गरेर त्यसका फोहोर बाहिर निकालिदियो भने त यहाँको बिहान जाने सरसफाइ कर्मीहरूले त लानुहुन्छ, भोलिपल्ट बिहानै आएर बढाएर सडकमा फोहोर फाल्न पर्दैन नि। त्यसो भयो भने त
तपाईँले भन्नुभएको सही हो, तर के हुँदो रहेछ भने नि कतिपय समुदायहरूमा एउटा त्यो बिलिफ्स हुन्छ नि मान्छेको, बिहान सफा गर्ने रातिमा फोहोर निकाल्नु हुँदैन के अरे, त्यो चाहिँ तपाईँको त्यो मान्छेको लक्ष्मी भएको छ।
बिहानै सफा गरेर लक्ष्मी भाग्छन्।
अब त्यो कारणले गर्दा कतिले फोहोर ननिकाल्दो रहेछ। तपाईँको चाहिँ त्यो के अरे मान्छेको मानसिकता, मान्छेको चाहिँ अब त्यो विश्वास, मान्छेको धार्मिक रातिमा फोहोर निकाल्यो भने लक्षण जान्छ भन्ने किसिमले त्यसले गर्दाखेरि अब अधिकांश तपाईँको चाहिँ भित्री सहरहरूमा तपाईँको व्यापारिक समुदाय भनेको तपाईँको चाहिँ मारवाडी समुदायहरू हुन्छ, उनीहरूमा विशेष गरेर चाहिँ त्यस्तो किसिमको त्यो विश्वास चाहिँ देखिँदो रहेछ क्या।
मानसिकता धार्मिकसँग पनि कता कता जोडिया जस्तो। तपाईँ हामी पनि कहिलेकाहीँ घरमा बेलुका भयो भने ए राति नबढाएर भन्ने खालको हामीले त्यो जुन सिकाइ आइरहेको छ त्यसले पनि असर पारेको थियो।
हो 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 हो, त्यसले पनि असर पार्छ। अनि बिहानैमा सफा गर्ने, बिहानैमा निकाल्ने। अब हामी सरसफाइ गर्न जाँदा त उनीहरू त पसल खोल्या हुँदैन, अनि पसलको फोहोर बाहिर निकाल्ने।
कहिलेकाहीँ दिक्क लाग्दैन भने बिहानै गएर सफा गरेको छ, फेरि एकछिन आधा घन्टा पछाडि गयो फेरि त्यही जहाँ सफा गर्यो त्यहीँ फोहोर गरिदिएको हुन्छ, है तेरिका भने जस्तो लाग्दैन कहिलेकाहीँ।
दिगदार अब लागेर भएन, अब काम त्यही हो, गर्नुपर्छ। त्यही पनि उनीहरूलाई सम्झाउने कोसिस गर्नुपर्छ। दिगदार त लाग्छ काम गर्नेहरूलाई, अझ हेर्नु न उनीहरूको गुनासोहरू कति हुन्छ होइन। अब यस्तो यस्तो हुन्छ भन्छ, अब त्यही पनि हामी धैर्य भएर हाम्रो कामै यही हो, गर्नुपर्छ भनेर।
मैले एउटा गुनासोको कुराकानी गरेँ। यहाँहरूले महानगरपालिकाबाट बग्ने नदीहरूलाई सरसफाइ गर्न अहिले विष्णुमती लगायत ठाउँमा डोजर प्रयोग गर्नुभएको छ, जनशक्ति प्रयोग गर्नुभएको छ, एउटा ठुलो योगदान गरिरहनु भएको छ। त्यो श्रमिकहरूले जो ठ्याक्कै खोलाभित्र पसिरहनु भएको छ नि, उहाँको गुनासो चाहिँ के आउँछ? अलिकति ठ्याक्कै मनमा छुने खालको गुनासो त होला नि है।
तपाईँको के हुन्छ भनेदेखि नि अस्ति त्यहाँ टुकुचामा सफाइ गरिरहेको थियो होइन, टुकुचा खोला चाहिँ हाम्रो श्रमिकहरूले सफा गरिरहेको थियो। उनीहरू बिचरा तल त्यस्तो त्यो कालो पानीमा सरसफाइ गर्दै फोहोर निकाल्दैछ, माथिको घरबाट प्वाक्कै चाहिँ फोहोर फालिदिएर, फोहोरको पोका फालिदिएर उसको टाउकोमा लाग्दियो। एटलिस्ट त्यति त गरिदिनु भएन नि त। उहाँ सफा गर्दैछ, माथिबाट फोहोर फालिदियो घरबाट, अनि उनीहरूलाई त्यो फोहोरले लागेर चाहिँ तपाईँको चाहिँ त्यो फोहोरले पुर्छ उनीहरूलाई।
त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ। अब मान्छेको मानसिकता क्या, मान्छेको चाहिँ अब त्यो छेउमा बस्नेहरू फुत्तै फालिदियो, तपाईँको चाहिँ खोलामा फालिदियो होइन, झ्यालबाटै फालिदियो, कौसीबाट फालिदियो,
मानिसहरूको, नगरवासीहरूको मानसिकता परिवर्तन नभएसम्म यहाँहरूले जति सहरलाई सुन्दर बनाउने परिकल्पना, अभियान दैनिक 3500 करिब करिब श्रमिकहरूले गरे पनि उस्तै हुन्छ,
असफल हुन्छ। हो, मान्छेको मानसिकता हो मुख्य कुरा चाहिँ। मान्छेमा जो महानगरवासी, महानगरमा बस्ने, महानगरवासी हुँ भन्ने, तर मानसिकता तपाईँको के हो त, निधाएको बहान गर्ने, त्यो किसिमले गर्दाखेरि त्यो एउटा हाम्रो चुनौती हो।
निराएको भान गर्ने।
मान्छेको बिहेभियरल चेन्ज भन्छ नि, त्यो चेन्ज गर्नु चाहिँ हाम्रो मुख्य चुनौती हो, कठिन पनि हो क्या मान्छेलाई।
अब चाहिँ तपाईँले भन्नुभयो जस्तै निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको बहाना गर्नेलाई उठाउन गाह्रो हुन्छ।
अहिले ठ्याक्कै भन्नुहोस् त, अब खोलाहरूमा जुन डोजर प्रयोग गरिरहनु भएको छ नि, के का लागि जनशक्ति त्यो ढलभित्र प्रवेश गरिरहनु भएको छ? यहाँले भनिसक्नु भएको छ माथिबाट फुत्त फालिदिएको अवस्था छ। त्यति मानिसहरू त्यो ढलभित्र गएर आफ्नो जीवनै जोखिम एक हिसाबले भन्यो भने सफाइ कर्मचारीहरू आफ्नो जीवनमै जोखिममा पारेर काम गरिरहनु भएको छ।
जोखिममा स्वास्थ्य जोखिम, जीवन जोखिम, स्वास्थ्य जोखिम मुख्य गरेर उनीहरूलाई छ। त्यस्तो चाहिँ ढलै हो नि त खोलाहरू त अहिले त ढलै जस्तो छ नि त, त्यस्तोभित्र पसेर काम गरिरहेछ। अब यहाँले भन्नुभयो जस्तै डोजर के का लागि भनेर भन्नुभयो। डोजर चाहिँ हामीले मुख्य गरेर यो अलिकति विष्णुमती जस्ता ठुला खोलाहरू जुन ठुला नदीहरू छन् नि, यो चाहिँ बर्सातको समयमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो
लेयरहरू माथि हजुर,
नदीको सतह चाहिँ बढेर यता डुबान हुन्छ। त्यसले गर्दा त्यो लेदो लेदो चाहिँ अहिले चाहिँ पानीभन्दा लेदो बग्छ नि त, लेदोहरू अब ठुलो पानीको फ्लो भए पो तपाईँको लेदोहरू बगाएर अनि त्यो लेदोहरूलाई सफा गर्नलाई हामीले त्यहाँभित्रका चाहिँ त्यो चाहिँ डेब्रिजहरू निकाल्नलाई पनि
त्यसो यसरी बुझ्नु पऱ्यो। आम नागरिकले महानगरले किन खोलामा डोजर प्रवेश गरायो भन्नुको मतलब आउँदै गरेको बर्खायामलाई ख्याल गर्दै अहिले त्यहाँ भएका लेयरहरू फाल्ने र नदीलाई नदीकै रूपमा बग्न दिने, पछि डुबान नपरोस् भन्ने एउटा उद्देश्य,
हो एक्ज्याक्टली हो बग्न दिनको लागि डुबानमा नपरोस्, पछि त्यो विपदबाट चाहिँ अहिले नै पूर्व तयारी गरिराखेको अवस्था हो।
पूर्व तयारी भनौँ है।
अनि हाम्रो सफाइ कर्मचारीहरूले चाहिँ त्यहाँ चाहिँ फालिएका चाहिँ नगरजन्य फोहोरहरू प्लास्टिकदेखि कपडादेखि त्यहाँ त मरेको सबै थरी फाल्छन्, जे पनि फाल्ने, तपाईँको सोफाहरू फालिदिन्छ, सिरक डस्ने फालिदिने मान्छेले, त्यस्ता फालिदिने मान्छे, सबै फोहोर फाल्ने ठाउँ भनेको नदी हो उनीहरूको।
अनेक थरी छन्, सोफा नदीमा फाल्दैन है।
तर अहिले चाहिँ तपाईँको धेरै कमी देख्नुहुन्छ, जति अब विष्णुमती हेर्नुभयो भने।
यहाँले दण्ड जरिवाना गर्नुहुन्छ नि त्यस्ताहरूलाई। यहाँले भनिदिनु पर्यो आम नागरिकलाई, जसले कार्यक्रम हेरिरहनु भएको छ, महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुहुन्छ होइन, कतिले कोठा सर्दाखेरि अब कहाँ लाने भन्दाखेरि नदीमा लगेर फालिदिने प्रचलन पनि देखिएको छ। काठमाडौँ बसोबास गर्नुभयो, 2-4 महिना बस्नुभयो, अब चाहिँ यहाँलाई फेरि काठमाडौँ छोडेर जानु पऱ्यो भने लान सक्ने अवस्था हुन्न, अन्धकार भएपछि लगेर नदीमा फालिदिने। त्यस्ता नागरिकहरूलाई, त्यस्ता व्यक्तिहरूलाई दण्ड जरिवानाको नि छ नि त, कानुनले दिएको छ, के दण्ड सजाय हुन्छ त्यो भनिदिनुहोस् त।
हो हो हो, यो तपाईँको चाहिँ अपराध हो। यो चाहिँ फोहोर फाल्नु, नदीमा फोहोर फाल्नु अपराध हो। यो अपराधको बदलामा चाहिँ काठमाडौँ महानगरपालिकाले दण्ड जरिमानाको व्यवस्था गरेको छ। कानुन त यो तपाईँको चाहिँ दण्डनीय काम हो। यो चाहिँ फोहोर फाल्नु, सडकमा फाल्नु अथवा नदीमा फाल्नु चाहिँ दण्डनीय कार्य हो। यसको लागि चाहिँ तपाईँको 5,000 देखि 15,000 रुपियाँ अन the spot हामी चाहिँ जरिवाना गर्छौँ। यदि हाम्रो चाहिँ उसले के अरे हाम्रो अनुगमनको टोलीले चाहिँ भेट्टायो भने हामी अन the spot त्यो जरिवाना गर्छौँ उनीहरूलाई।
त्यो बाहेक के हुन्छ?
त्यो बाहेक हामी उनीहरूको सेवा प्रवाहहरू रोक्छौँ, अरू चाहिँ विभागहरूसँग मिलेर सेवा प्रवाहहरू रोक्छौँ। अनि चाहिँ त्यो पनि भएन भनेदेखि हामी चाहिँ अब नेपाल प्रहरीसँग मिलेर उनीहरूलाई थुन्ने व्यवस्थाहरू पनि गराउँछौँ। हामीलाई त त्यो अधिकार छैन, त्यो जनशक्ति पनि छैन। त्यसले गर्दाखेरि अब उनीहरूसँग समन्वय गरेर अब जसले चाहिँ तिर्न आनाकानी गर्छन्, मुख्य कुरा चाहिँ अब सचेत गराउने हो। पहिलो कुरा भनेको चाहिँ गर्नु हुँदैन भन्ने कुरा पहिलो कुरा आफूले पनि बुझ्नु पर्यो होइन।
हस्, समय दिनुभयो। समग्र काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउने जुन अभियान महानगरपालिकाले लिइरहेको छ त्यसको नेतृत्वदायी भूमिकामा काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग लागिरहेको छ, सक्रिय छ। करिब करिब 3500 जनशक्ति सहरलाई सफा बनाउनको लागि खटाइरहनु भएको छ। यहाँहरूको यो अभियान सफल रहोस्। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, मलाई पनि यति भन्ने मौका दिनुभयो यहाँ बोलाएर, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ सहरलाई सुन्दर बनाउनको लागि, हरियाली बनाउनको लागि, हेर्न लायक, बस्न लायक र घुम्न लायक सहर बनाउनको लागि काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग सक्रिय रहेको छ। यो महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग जसरी सक्रिय भइरहेको छ, यहाँ आफू महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुभएको छ, महानगरवासी हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले महानगरपालिकाले तोकेका नियमलाई स्वीकार गर्नुहोस्। महानगरपालिकाको सहरलाई सुन्दर बनाउने अभियानमा यहाँहरूको पनि हातेमालो हुनु आवश्यक छ। यहाँहरूले फोहोर फाल्दै जाने, महानगरले सफाइ गर्दै जाने हो भने सहर कहिले पनि सफा हुन सक्दैन। त्यसकारण यहाँहरू नागरिकको पनि उत्तिकै कर्तव्य छ सहरलाई सफा पार्नको लागि। आज हामीले काठमाडौँ महानगरलाई सुन्दर बनाउने अभियान कसरी सफल भइरहेको छ यो विषयमा चाहिँ जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।